सहजै सवारी चालक अनुमति पत्र पाइँदैन भन्ने डरका कारण मानिसहरूले बिचौलियालाई पैसा बुझाउने गरेका छन्। तर यस्ता घटनाक्रमले नक्कली लाइसेन्सको बिगबिगी बढ्ने खतरा हुन्छ, जसको न्यूनीकरणका लागि यातायात व्यवस्था विभागले प्रणालीमा शंकास्पद देखिएका लाइसेन्सहरूको अनुसन्धान जारी राखेको छ। विभागको तथ्याङ्क अनुसार प्रणालीमा किर्ते गरेर झन्डै 1,02,000 नक्कली लाइसेन्स वितरण गरिएको आशंका छ। यस प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दुई चरणमा अनुसन्धान गरी उपसचिव सहित करिब 2 दर्जन व्यक्तिमाथि मुद्दा दायर गरेको छ। तीमध्ये कतिपय अझै फरार रहेका छन्। यस्तै सीआईबीले बिचौलिया मार्फत पैसा कुहाएर लाइसेन्स बनाउनेहरूले प्रहरीलाई बुझाएर सरेन्डर गरे त्यसलाई नै सूचना मानेर कारबाही नगरिने बताएको थियो। सोही कारण नक्कली लाइसेन्स लिएका कतिपय व्यक्तिहरू स्वयं त्यसलाई रद्द गराउन अनुरोध गर्दै सीआईबीको सम्पर्कमा आएको जनाइएको छ। करिब एक वर्ष अघि फास्ट ट्र्याकमा लाइसेन्स बनाउन एक व्यक्ति बिचौलिया मार्फत यातायात व्यवस्था विभाग पुगेका थिए। तर सिस्टममा हेर्दा केही शंकास्पद देखिएकाले फाटवाला कर्मचारीद्वारा विभागका महानिर्देशक उद्धव रिजालकोमा पुर्याइएको थियो। महानिर्देशक रिजालले त्यति नै बेला सीआईबीलाई जिम्मा लगाएका थिए। फास्ट ट्र्याकमा लाइसेन्स बनाउन आएका ती व्यक्तिको बयानबाट सीआईबीले 50 वर्षीय राजकुमार थापालाई पक्राउ गर्यो। थापाको पक्राउपछि विभागकै केही कर्मचारीको मिलोमत्तो पनि भएको भनी नाम समेत चर्चामा आएको थियो, जुन प्रकरण यति बेला मन्त्रालय, विभाग तथा अख्तियारबाट समिति गठन भई अनुसन्धानरत छ। यस्तोमा पुनः यातायात व्यवस्था विभागमा छानबिन गर्दा शंकास्पद देखिएकाले विभागले लाइसेन्सको रेकर्ड भिडाउने र नक्कली लाइसेन्स खारेज गर्ने प्रक्रिया सुरु गर्ने तयारी थालेको छ। हाल विभागले नक्कली भनिएका 1,02,000 लाइसेन्स रोक्का गरेको छ। रोक्का गरिएका लाइसेन्सलाई डड्डासँग दाँचेर विवरण ठिक भए खुला गर्ने र बेठिक भए लाइसेन्स खारेज गरिनेछ। साथै यदि कुनै लाइसेन्समा लाइट, मिनी र हेभी तिनै क्याटेगोरी समावेश गरिएको छ तर ढड्डामा लाइट र मिनी मात्र भएको भेटिएमा ती चालकले केवल लाइट र मिनीको मात्र अनुमति पाउनेछन्। विभागका अनुसार लाइसेन्स नै नक्कली नभए पनि थप गरिएको क्याटेगोरी ढड्डामा नभेटिएमा त्यो पनि खारेज हुनेछ। यस्तै सीआईबीले यस प्रकरणमा 11 जनालाई पक्राउ गरिसकेको छ। कतिलाई अनुसन्धानका लागि हिरासतमा राखिएको छ। अनुसन्धानमा केही व्यक्तिहरूले लिखित परीक्षा र ट्रायल बिना नै लाइसेन्स बनाएका थिए। त्यस्तै अरूको नाममा लाइसेन्स लिनेहरू पनि रहेको पुष्टि भएको छ। यस्ता गैर गतिविधिहरूलाई कम गराउन आन्तरिक अध्ययन र सुधारात्मक पहल अघि बढाइएको छ। विभागले प्रदेशका कार्यालयहरूलाई जिम्मेवारी सुम्पिएर सबै लाइसेन्सको यथार्थ विवरण सुनिश्चित गर्ने आदेश दिइसकेको छ। यस प्रकरणले नेपालमा सवारी चालक अनुमति पत्र वितरण प्रक्रियामा सुधार आवश्यक रहेको स्पष्ट पारेको छ। प्रणालीमा रहेका सुरक्षाजन्य कमी कमजोरीहरूलाई निराकरण गर्न र अनियमितता रोक्न विभागले थप कदम चाल्नुपर्ने देखिन्छ। सेवाग्राहीहरूले पनि कानुनी प्रक्रिया पूरा गरी लाइसेन्स लिनुपर्दछ, जसले गर्दा भविष्यमा यस्ता समस्याहरू दोहोरिने छैनन्। सगरमाथा टेलिभिजनका लागि यमुना सापकोटा, काठमाडौँ।